Good morning from Chandragiri. Today it's 5th of April. आज चाहिँ हामी चन्द्रगिरीको हाइक जान लाग्छौँ। यो हाइक अलिकति नचलेको हुनसक्छ। ट्रेल चाहिँ पुरानो न बाटोहरू नदेखिन सक्ने हुन्छ। केबल कारले मान्छेहरू आयो, केबल कारमा जान्छ। हामी चाहिँ अब केबल कारमा त गयो दुई तिनचोटि, अब चाहिँ हाइक गरेर जान लाग्छौँ। कति ट्याक्सी स्ट्यान्डबाट 5-7, 5 मिनट पनि 2-3 मिनट हिँड्यो होला। बाटो ए कम कति अलमोस्ट 6 महिना जति भएछ।
एकदम यताबाट। यहाँबाट सिधै माथि गयो नि।
यहाँबाट 6 महिना भयो नहिँडेको, त्यही भएर अलिअलि चाहिँ हिँड्नु पर्दो रहेछ। हामी चाहिँ अब यो हिँड्न लागेको छ। So right now it's 10:15 and we are here at taxi stand. माथि चाहिँ केबल कारको स्टेसन रहेछ, बाइक पार्किङ नै रहेछ माथि। बाइक लिएर आएको भए नि हुने रहेछ। अब चाहिँ हामी ट्याक्सी स्ट्यान्डबाट यो यताबाट हिँड्न लाग्छौँ। As always shortcut taking. बाटो त छ त्यहाँबाट, हामी चाहिँ सर्टकट यताको
उताबाट नि आउँदैछ नि।
फर्केर आयो उनीहरू। चढ्न त यताबाट चढे नि हुन्छ होला।
चढ्ने।
यतैबाट चढ्न त यता चढ्यो भने हुन्छ। It's just half an hour हामीले हिँड्न स्टार्ट गरेको।
And it's all steepy, you know.
Proper trail पनि छैन, झन् यो यस्तो बाटोमा हिँड्न परिरहेछ। अल्सो ड्यु टु लिभ्स यस्तो स्लिपरी छ नि यो। हुन त हल्का हल्का छ, हुन त्यही पातले गर्दाखेरि लास्टै स्लिपरी भएको छ। उकालो त ठाडै उकालो एज एक्सपेक्टेड। हेरौँ अब कति पछि अब राम्रो बाटो आउँछ कि आउन्न। र this is it. Right now it's 11 o'clock and we are walking through this trail. It's not a proper trail, just
Just a steep slope in which we are walking, walking and walking and walking.
full of leaves, Full of dry leaves. And this is our
Yes, boy.
A bit of break. So after walking for 1 an hour, got the trail. अगाडिको मान्छेहरूले भर्याङको बाटो छ त भनेर भन्नुभएको छ, तर बिचबाटै फर्किनु भएको रहेछ। खै किन हो, रुखसुख ढल्या रहेछ। अब यही ट्रेलकै बाटो होस्, यसमा त हिँड्न बिचमा त म एक ठाउँ रोकिएको थिएँ कम्प्लिटली, कसरी माथि चढ्ने नै थाहा भएन। अनि हाम्रो सरले आएर तान्नुभयो, then only I could get in climb. Now अब यो भर्याङको बाटो चढ्दैौँ। यस्तो बाटो भए त सजिलै हुन्छ। त्यो माटोमा हिँड्न मात्र गाह्रो भयो अलिअलि। जहाँ रुख छ रुख समाएर चढ्न सकिन्छ, रुख नभएको ठाउँमा चढ्नै गाह्रो भयो कि। सो अब अगाडि बढ्यौँ। वा, यो हो नि त लाली गुराँस एभ्रिवेयर, यति धेरै, तर हाइटमा रहेछ, टिप्न मिल्दैन। As per the Google Map, we have just covered our just 10% of the trail, and it's already have been how much, 1 hour and 10 or 15 minutes. And सुने अनुसार त 3 घन्टाको ट्रेल हो, 1 घन्टा हिँडिसक्यो, 10% नै कभर भएको छैन। हेर म चाहिँ कति घन्टा लाग्छ। Look at it. And we are here on कुन स्टेसन नम्बर 1 हो केबल कारको। Here just above us, cable car number 24. I think it's just oh, first station after the, there is the base camp.
And we are here on the first stand. Wow. Clearly देखेकै छैन। यस्तो पोल्युसन बढेको अहिले काठमाडौँमा। आँखा पोलेर त 3-4 दिनदेखि हैरान भएको छु म। के अहिलेसम्म गाह्रो बाटो थियो जस्तो लाग्यो। अब चाहिँ ट्रेल चाहिँ राम्रो हो कि। Let's see. Finally we got what we are hoping for, the काफल। हुन त तल पनि थियो, पाकेको थिएन। Here is the काफल।
रातो रातो हेर।
सब हरियो छ, खान त परिहाल्यो काफल।
यता खानु ल।
Okay, finally got the काफल। Wow, ल first piece of this hike. Pole number 5 हो, अझै कतिवटा पोल हो माथि। And we are walking through this trail into the woods वाला पुरै भाइब्स होइन, इन्टु the woods वाला भाइब्स। एकैछिन बिचमा सम्म बाटो आएको थियो पुरै।
So let's have some apples, you know, apples.
So हाम्रो apple break is going to happen for about, we are having a 5-minute break for an apple.
Okay.
Then we would have Snickers break, and on the 5-star break we will reach on the top. So
Need water, water.
let's show the apples.
Abawa, abawa, abawa.
अब हेरौँ कस्तो छ। लास्ट मिठो रहेछ, गुलियो न गुलियो छ।
नि फुजीवाला स्याउ हो नि।
All the way from Fuji.
Fuji Island.
बाटोको लागि यहाँ दुईवटा कुरा मात्र हेर्ने, माथि केबल कार, तल यो निलो पाइप। यो जाँदै गयो भने माथि पुगिन्छ। Right now it's 12:30 and we have covered around कति 50% of our trail, 50% is more left.
50% of the hike.
अलि गाह्रो भयो हिँड्नलाई, धेरै पछि हिँडेर होला। यहाँ रहेछ एउटा दामी रुख, कस्तो रेस्ट गर्न खाले सुतेर। हामीले चाहिँ फोटोसोटो खिच्यौँ। So right now it's 1 o'clock and we are almost 70 to 75% done. 25% is still left. And here we are in the middle of माथि नै फाइनल हो सायद के अरे। एन्ड तल एउटा अघि हामी भएको ठाउँ थियो, पुग्न पर्ने ठाउँ त्यहाँ। सो let's see अब 30% गरौँ। Now we are inclining this stairs till the end.
Let's take a good hike.
Let's see how much it gonna take us. And we are smelling here something very pleasant. If you know, you know what is this, what we are actually smelling here. Mr. Agent, what is your experience till here and what we are going to experience?
So we got a good hike, like for 2 hours, and it's still 15 to 20 minutes up to the Chandragiri Hills. Like now we are enjoying the beauty surrounds us all and feel like hear all these sounds. Man, this is so wonderful. Like how can you react to that? You will be all
If you see below, its beauties, and if you see above, there is duties to do for us for the day.
and ahead is the beauty, man. Real man.
हामीले पहिला हिमाल देख्न सक्थ्यौँ, अहिले काठमाडौँ देखिन गाह्रो
खोइ त काठमाडौँको नौ तले धरहरा भन्नु खोइ।
छैन। It's all happening engulfed by follow.
It's all happening, guys.
Exact on 1:30, the cable car has been stopped. I think it's started moving now. Let's see.
Oh yeah, it's started. But it has been stopped for about how much? 2 minutes, I think. The people must have been scared in that.
The third time the cable car has stopped and we are enjoying.
Yeah. I think यो चाहिँ अब लास्ट होला।
लास्ट.
पहिला चाहिँ उसको थियो, प्लास्टिकको चाहिँ पानी तान्नलाई। अब चारैतिर फलामको लगाउन लाग्छ, तलैदेखि हो। यो चाहिँ अफ रोड बाटो पुग्नलाई लास्टै थाक्यो। अब यसमा कति मिनट हिँड्न पर्ने हो? Let's see. Finally we are about to reach our destination. ऊ तल यो राइट साइडमा रिजोर्ट जाने बाटो रहेछ। हामी चाहिँ यहाँ यता लेफ्ट साइडबाट आयौँ। यो भर्याङ चढेर लास्ट भर्याङ होला अब। यसपछि यो चढेपछि आइहाल्यो। It's around त्यही 2 बजेर 15 मिनट हुँदैछ। हामीले ब्रेक पनि ल्यायौँ अघि 20 मिनट जतिको हिँडेर माथि गएर एकछिन फ्रेस भएर रेस्ट गरेर त्यसपछि दर्शन सर्शन गरेर फर्किनु पर्ला। Here we finally reached Chandragiri. यहाँ पछाडिबाटै दर्शन गर्ने लाइन। Now कति अराउन्ड 4:15मा हाम्रो रिटर्न जर्नी
डिसेन्ट हुँदैछ। अब चाहिँ हामी तल तल जान्छौँ।
रिटर्न जर्नी अब सुरु भयो। हेरौँ कति 2 घन्टै जति बस्यो होला। 2 2:30तिर आइपुगेको थियो, अहिले 4:15 हुँदैछ। अराउन्ड 2 our जति हामी यहाँ बस्यो।
एक घन्टामा पुगिन्छ कि भन्ने हाम्रो आश छ।
एक घन्टामा त पुगिन्न।
पुगिन्न।
हिँड्ने बेला भर्याङको बाटो चढेको थियौँ, ओर्लिने बेला यो गाडीको बाटो ओर्लिँदै ओर्लिँदै तल कति बेलासम्म पुगिन्छ। यहाँ माथिबाट आयो त्यो भर्याङको बाटो, अब यहाँ लेफ्ट लाग्ने,
यता गयो रिसोर्ट हुन्छ।
यता गयो। अब हेर्दै जाउँ के के छ। अराउन्ड 1 our जति हिँडेर हामी यहाँ पोल नम्बर 4 र 5मा तिर आइपुग्यो। उता काफलको बोट रहेछ, खाँदै थियो बाँचेर। हेरौँ अब यहाँबाट नि 1 घन्टा लाग्छ कि। Let's see. अहिलेसम्म त बाटो ठिकै हो। बिचमा पातले गर्दाखेरि यस्तो स्लिपरी भएको थियो, मलाई त हिँड्नै गाह्रो भएको थियो। खुट्टामा पनि जुत्तामा ग्रिप पनि थिएन धेरै। Let's see. एकैछिन हाम्रो विश्राम ब्रेक। 6 नम्बर जाँदैछ, अब अर्को 6 नम्बर यहाँबाट घुमेर कति बेला जान्छ भनेर हामीले कुरेर हेर्न लाग्छौँ।
कति आउँछ? 16 आउँछ कि 17 आउँछ?
अब 17 आउँछ होला। यताबाट त खाली नै छ, यताबाट मान्छे जान्छ। नडराउ नडराउ। लगभग कति आज 38वटा केबल कार चढ। आजको हाम्रो यो अनुसन्धानले पत्ता लगायो हामी लगभग त्यही 25 मिनट जति बस्यौँ। 5 नम्बर अघि यता थियो, अहिले यहाँ 2 अब आइहाल्छ। अघि 38, त्यसपछि 1, त्यसपछि 2, अब एकछिनमा 5 आउँछ।
आएपछि त अनि हामी तल झर्ने हो।
5 आएपछि अब हामी तल झर्ने। उसलाई त्यो 5 नम्बरलाई यहाँदेखि यहाँसम्म आउनलाई कति अरे 25 मिनट लाग्यो। ल ल गाइस, 5 नम्बर अब आउन थालिसक्यो, हेरौँ। त्यसपछि हाम्रो जाने काम सुरु।
5 आयो भने सबलाई हाई गर्ने।
ल 5 पनि आयो। यी 5 नम्बर अघि यताबाट गएको थियो।
हेलो।
5लाई कुर्दा कुर्दा अब 6 पनि कुरिने भयो। लास्ट अब 6लाई हाई गरेर जाने रे हामी यहाँबाट।
आयो त।
ल 6 नम्बर। बेलुका पनि हुन थालिसक्यो, लगभग 6 नै बज्न लागिसक्यो। अघि चाहिँ हामीले उता उसितैको बाटो आएको थियौँ, सर्टकट त के भन्ने। अब चाहिँ यो भर्याङको बाटो झर्न लाग्छौँ। त्यो बाटो अब गाह्रै होला भनेर अब नझरेको, भर्याङकै बाटो झरौँ। We have come to The end of our trek or hike. अब यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा आउँछ। If you are starting, if you know the way, that's fine, that's good. If you do not know, then okay, I tore my pant here. त्यो माथि जाने बाटो पनि होइन, यो भर्याङ जाने बाटो। म तलबाट नै एकचोटि देखाउँछु, क्लियर हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अलि उताबाट गएको थियौँ। उत्रेको चाहिँ यो भर्खरै यही हो। यतापट्टि चाहिँ अहिले चाहिँ नचढ्नु पर्ने, ठ्याक्कै यो
People might just mistake this one.
पोलको अपोजिटमा छ। अलि सुरु सुरुमा यो भर्याङ देखिँदैन त, यो हरियो पातहरू चढ्दै गयौँ भने माथि the way ठ्याक्कै सिधै केबल कारको स्टार्टिङ गर्ने बेला केबल कारको तारको सिधै अनि यो पोलको अपोजिटमा। हामी चाहिँ अलिक तलबाट चढेको थियौँ माथि, त्यही भएर हामीलाई चाहिँ अर्को बाटो पऱ्यो। All right, right now it's 6:20. हामीले जहाँबाट हाम्रो ट्रेक सुरु गरेको थियौँ, हामी त्यहीँ आइसक्यौँ। चढेको बाटो सिधै त्यो ट्याक्सी स्ट्यान्डबाट चढ्दै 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 यताबाट आएर यहाँबाट चढेको थियौँ। त्यस्तो डिफिकल्ट त थिएन, मलाई चाहिँ अलिअलि डिफिकल्ट नै लाग्यो, तर हाम्रो सरलाई सजिलै भयो यो बाटो चाहिँ। तर जुन मेन बाटो छ नि, त्यो अलिकति माथि उक्लेर त्यो जुन पोल छ, पोलको ठ्याक्कै अपोजिटमा छ। So this is and it was a great day हाम्रो लागि चाहिँ।
Oh, it was a great day.
10 बजे, 10:30 बजीतिर स्टार्ट गरेको थियौँ, त्यही 6:20 6:30तिर सक्यो। अब चाहिँ
त्यो पनि बिचमा नै धेरै रेस्ट गरियो नि आज त।
आज त पुरै हाई गऱ्यो हामी कति धेरै।
जोस स्टेयरकेसहरू पुरै स्टिप नै छ जस्तो लाग्छ। उताको बाटो पनि स्टिपै थियो त, होइन?
स्टेप त स्टेपै थियो।
कहीँ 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 मात्र।
बिच बिचमा नि अब लोकलको लागि चाहिँ धेरै नै सर्टकटहरू रहेछ, उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यही
यही हो साथीहरू, अब चाहिँ
if you have watch till here, like एउटा गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कोही साथी जान्ने छ भने सेयर गरिदिनु होला, किनकि हामी पनि सुरुमा युट्युबमा खोजेको थियौँ, त्यस्तो राम्रो भिडियो चाहिँ पुरै डिटेल पाएको थिएन कसरी छिर्ने। केबल कारले गर्दाखेरि पनि यो ट्रेल चाहिँ अलिकति त्यति धेरै म्यानेज चाहिँ छैन अरू अरू ट्रेल जस्तो काठमाडौँको नियर बाईहरूकोमा।
सानो छ स्टेयरकेस पनि, अब दुईजना एउटा माथि र एउटा तल टाउने भने त सक्दा उसमा मिल्दैन जस्तो लाग्छ।
त्यो ऊ पनि जाम हुन्छ, सानो सानो छ। सो ल, that's it, thank you.
That's it for today, guys. See you in next video.
अब next
जहाँ पनि हुनसक्छ है यो त।
कि यतै पनि फेरि आउन सकिन्छ, हेरौँ। अहिले त नआइएला,